चाहिँ मैले पहिले नै ब्लक गरिदिएको थियो आइडीमा।
ब्लक चाहिँ किन गर्नुभएको थियो?
अब मर्ने पनि बाँच्ने पनि त्यति गरिसके त मरे पनि हुन्छ सुष्मा।
अनि मैले त्यही कुरा चाहिँ एउटा दिदीलाई मैले भनेको थिएँ, उहाँले चाहिँ अब फेसबुकमा ग्रुपहरूमा हाल्नुभएछ के।
नवराजजीले चाहिँ सुष्माजीलाई थर्काउनुहुन्थ्यो। अब सुष्माजीको विवाह होला या नहोला?
पहिले त्यो 10 वर्षभन्दा पहिले चाहिँ फर्स्टमा भेटेको है, ऊ सानो थियो, हाम्रो घरमा आएर पढेको हो।
हजुर, सुस्मा मल्ल ठकुरी उहाँको अलिकति मानसिक सन्तुलन पनि अलिकति ठिक छैन।
परेर चौकीमा हुलायौँ अनि त्यसको आमा बाबुसित पनि कुरा गरे।
तपाईँको बहिनीको अहिलेसम्म कोहीसँग अफेयर छ या थियो के थाहा छ? तपाईँले चिन्नुहुन्छ सुष्माजीलाई? तपाईँको अब छोरी भनिसकेपछि तिमी मलाई लिन आऊ, तिम्रो चाहिँ बच्चा मेरो पेटमा छ भन्ने कुराहरू चाहिँ कतिको सत्य हो रिदमजी? रुकुम घटनाकाण्डले एउटा ठुलो मोड लिएको छ। अब तपाईँको साली भनिसकेपछि तपाईँको साली सुष्माजीको बुवा तपाईँको साडु भाइ पर्नुभयो भनेपछि तपाईँले त्यतिखेर शङ्का गर्नु भएन बहिनीको चाहिँ केही छ कि, केही महिला हामीले चाहिँ सानो मम्मीहरूलाई केही भन्नुपर्छ कि बहिनीलाई चाहिँ अब यो सानै उमेरमा
अहिले यहाँ गर्ने पाप बोल्ने को अपराधी, एक त त्यहाँ ठाउँमा अपराधी भइरहेको छ, अहिले यस्तो गरेर यिनलाई अपराधी बोल्ने को मान्छे हो यस्तो?
जो चाहिँ सुष्माजीको प्रेमी भनेर चाहिँ अहिले सम्पूर्ण सामाजिक सञ्जालमा चिनिराख्नु भएको छ। ल ठिक छ,
अब मलाई कस्तो धम्कीहरू दिने यताउता गर्ने भइरहेको छ कि मेसेजहरूमा।
धम्की चाहिँ कसले दिइराख्नु भएको छ तपाईँलाई? भनेपछि तपाईँको बहिनीले नवराजजीलाई माया गर्नु भएकै थिएन।
पहिला हाम्रो जमानामा चिठी पठाउने, मान्छे पठाउने, त्यो छैन।
भिक्टिमले यदि तपाईँहरूलाई केस हाल्नुभयो भने यो केस लाग्न सक्छ, तपाईँहरू अलिकति साइबर क्राइमबाट टाढै बस्नुहोला।
अब दुई बहिनीको छोरा भनिरहेको छ यसले, तर फेसबुकमा हेर्दा त्यस्तो त्यस्तो देखिरहेछन्, त्यही भएर कसैले विश्वास गरेको छैन के।
पहिला रिलेसनमा बसेको तर पछि गएर ब्रेकअप दिएको हामीलाई पठाउनु होला, त्यो हामी सम्बन्धित निकायसम्म तपाईँको आवाज बनिदिने प्रयास गर्नेछौँ। आदरणीय दर्शकबिन नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विकल्प श्रेष्ठ उपस्थित भएको छु अर्को एउटा एक्सक्लुजिभ भिडियोको साथमा। दर्शकबिन, अहिले यो कोरोनाको समयमा रुकुम घटनाकाण्डले एउटा ठुलो मोड लिएको छ, ठुलो एउटा व्यापक रूप लिएको छ। दर्शकबिन, आज हामी जोडिएका छौँ विशेष त रिदम शाह ठकुरी हुनुहुन्छ आज हामीसँग, जो चाहिँ सुष्माजीको प्रेमी भनेर चाहिँ अहिले सम्पूर्ण सामाजिक सञ्जालमा चिनिराख्नु भएको छ र खासमा उहाँहरूको नाता सम्बन्ध के हो र वास्तवमा सुष्माजीको चरित्र जुन अहिले हत्या भइरहेको छ, जुन चरित्रमा चाहिँ अहिले औँला उठिरहेको छ, उहाँ वास्तवमा कस्तो हुनुहुन्छ र उहाँको परिवारको व्यवहारहरू कस्तो रहेको छ र विशेष त आज हामी रिदमजीको र सुस्मा मल्ल ठकुरीको ठुलो बुवा र ठुलो मम्मीसँग पनि कुराकानी गर्दैछौँ र यो भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, यो विषय अलिकति जटिल बन्दै गएको छ र यो विषयको आज जटिलता हामीले एउटा सत्य तथ्य कुरा बाहिर ल्याउने प्रयास गरेका छौँ र सम्पूर्ण रिदमजीको परिवारलाई समेट्ने कोसिस गरेका छौँ र सुष्माजीको ठुलो बाबा ठुलो मम्मीलाई पनि समेट्ने कोसिस गरेका छौँ। दर्शकबिन, आज हामीसँग नेपालगञ्ज राजाबाट चाहिँ जुन रुकुममा घटेको घटना थियो, सुस्मा मल्ल ठकुरीको आज चाहिँ बोयफ्रेन्ड भनेर चिनिनु भएको छ, तर उहाँहरूको रियल वास्तविक नाता चाहिँ दाजु बहिनीको नाता रहेको यो अघिल्लो भिडियो एक मिडियाको अन्तर्वार्तामा चाहिँ उहाँले खुलस्त बनाइसक्नु भएको छ। तर पनि आज हामीले प्रत्यक्ष लाइभमा चाहिँ भिडियो कल गरेर उहाँसँग केही प्रश्नहरू गर्ने जमर्को गरेका छौँ र उहाँ आज हामीसँग लाइभमा जोडिनु भएको छ। स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
हजुर धन्यवाद।
तपाईँको शुभ नामबाट सुरुवात गरौँ र तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, सम्पूर्ण चिज तपाईँले भन्नुहोस् न है।
मेरो नाम चाहिँ रिदम शाह ठकुरी।
हजुर
म चाहिँ नेपालगञ्ज राजा बस्छु।
हजुर
अहिले चाहिँ 12मा स्टडी गरिरहेको।
हजुर। तपाईँ र सुस्मा मल्ल ठकुरीको सम्बन्ध खुलस्त रूपमा तपाईँले बुझाउनु पर्दाखेरि चाहिँ दर्शकहरूलाई कसरी बुझाउनुहुन्छ?
कसरी बुझाउँछु भन्नुपर्दा चाहिँ अब उसको मम्मी र मेरो मम्मी दुई बहिनी भइहाल्यो। अब बुझ्नेले त्यसै पनि बुझिहाल्छ, दुई बहिनीको छोराछोरीको नाता के पर्छ भनेर बुझिहाल्छ।
हजुर।
अब नबुझ्नेलाई चाहिँ अब म के भन्न चाहन्छु भने चाहिँ मैले त्यति प्रुफ गरिदिइसकेँ टिकटकहरूमा, फेसबुकहरूमा, मेरो बहिनी हो, ऊ र म बोलेको प्रत्येक मेसेजहरू मैले सो गरिदिइसकेँ टिकटकमा। त्यति गर्दा नि विश्वास भएको छैन उनीहरूलाई। अब म के भन्न चाहन्छु भन्दा चाहिँ अब यति गर्दा विश्वास लागेन भने चाहिँ म प्रत्यक्ष भेट्न चाहन्छु, जतिले विश्वास गर्नु भएको छैन उहाँहरूसँग।
सबैसँग प्रत्यक्ष भेट्न त अलिकति गाह्रो होला। तपाईँले मिडियालाई अहिले गुहारिराख्नु भएको छ, यो एकदमै राम्रो पक्ष छ तपाईँको लागि, एकदमै प्लस पोइन्ट हो। तपाईँले हजुर।
मैले यति मैले यति धेरै इन्टरभ्यू दिँदा नि उनीहरूले विश्वास नगर्नुको कारण चाहिँ के?
तपाईँको फेसबुक पोस्टहरूबाट पनि अलिकति तपाईँलाई शङ्का गर्ने बाटो अलिकति बनेको हो कि भन्ने पनि छ, तपाईँ यसमा चाहिँ के भन्नुहुन्छ?
कसले? बहिनीले पोस्ट गरेको बाटोमा?
हजुर।
बहिनीले चाहिँ कस्तो भन्दा चाहिँ उसले मलाई दादा कहिले भनेन कि कान्छु दादा भनेर बोलाउँछ है उसले। अब मेरो विचारमा चाहिँ उसले मलाई कान्छु दादा भन्थ्यो, मसँग राम्रै कुराहरू गर्थ्यो। अरू जस्तो हुन्छ नि अब दाजु बहिनीहरूसँग अब डराएर त्यस्तो खालको थिएन ऊ चाहिँ, जस्तो भए पनि बोलिदिन्थे कि अब लाज नमान्ने, अब फ्रेङ्कली तरिकाको थिए। तर मलाई कान्छु दादा भन्थे, यस कारणले नै उसले राखेको हुनसक्छ फेसबुकमा।
हजुर, त्यही त।
अब यो कान्छु भन्दैमा त अब दादालाई बोयफ्रेन्ड बनाउनु त भएन नि त होइन, नबुझिकन।
हजुर,
अहिले कस्तो सामाजिक सञ्जालमा कति नराम्रो नजरमा अब हेरिरहेको छ। अब दुई बहिनीको छोरा भनिरहेको छ यसले, तर फेसबुकमा हेर्दा त्यस्तो त्यस्तो देखिरहेछन्, त्यही भएर कसैले विश्वास गरेको छैन के।
तपाईँको आमा चाहिँ, तपाईँको मम्मी चाहिँ सुष्माको के ठुलो मम्मी कि सानो मम्मी?
ठुलो मम्मी हो मेरो मम्मी चाहिँ उसको।
तपाईँहरू परिवारमा कतिजना छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ दुईवटा दाइ हुनुहुन्छ, दुईवटा दिदी, अहिले म एक्लै छु, सबभन्दा कान्छो म।
हजुर।
अनि यति नै हो हाम्रो फ्यामिली, यति नै छ, मम्मी बाबा म, अरू सबको बिहे भइसक्यो, अब म मात्रै हो बाँकी भनेको।
रिदमजी, हामी अरू पनि विषयमा कुराकानी गर्नेछौँ र यो विषयलाई पहिला सुरुमा चाहिँ मैले क्लियर गर्न चाहेँ यो विषयलाई, किन भन्दाखेरि अहिले तपाईँहरूको जुन चाहिँ अब यो के अरे रुकुम घटना भयो, अब यो एउटा नेसनल इस्यु भइसकेको छ, एउटा देशको एउटा चाहिँ समस्या बनिसकेको छ र यो समस्यालाई आज तपाईँहरूले चाहिँ अब लिइरहेको तपाईँहरूलाई पनि अब गाह्रो साह्रो त भइरहेको छ, किन भन्दाखेरि तपाईँको आफन्तले गर्दाखेरि तपाईँहरूलाई पनि अलिकति इफेक्ट परिरहेको छ यो नेसनल इस्यु भएको कारणले गर्दाखेरि।
हजुर, धेरै परिरहेको छ, इफेक्ट त परिरहेको छ भनौँ। त्यसकारण अब त्यही घटनाले गर्दा नै अब मेरो नाम पनि त जोडियो नि त होइन, त्यस्तो नराम्रो भनेर न्युज आयो, त्यस कारणले चाहिँ अलिक फ्यामिलीमा धेरै इफेक्ट परेको छ अहिले।
हजुर, तपाईँसँग त प्रत्यक्ष जोडिने भइ नै हाल्यो, किन भन्दाखेरि तपाईँको र उसको सुष्मा मल्ल ठकुरीको चाहिँ एउटा भनौँ न रगतको नाता जस्तै एउटा तपाईँहरू एउटा साइनो जोडिएको छ, त्यस कारणले गर्दा पनि तपाईँसँग त जोडिने भइ नै हाल्यो। तपाईँले सुष्मा मल्ल ठकुरीलाई तपाईँको बहिनी भनौँ न, अब त तपाईँले खुलस्त रूपमा बहिनी भनिसक्नु भएको छ, तपाईँको बहिनीलाई चाहिँ तपाईँले कतिचोटिसम्म भेट्नु भएको थियो अहिलेसम्म?
मेरो बहिनी चाहिँ यहाँ कहिले आएको रे बुवा? पहिला पढ्न आएको थियो नि पहिले, त्यो 10 वर्षभन्दा पहिले चाहिँ फर्स्टमा भेटेको है, ऊ सानो थियो, हाम्रो घरमा आएर पढेको हो।
हजुर।
अनि त्यसपछि चाहिँ अहिलेसम्म 3-4 चोटि भयो होला भेट हाम्रो समथिङ।
र मैले बुझ्न खोजेको कुरा चाहिँ तपाईँले अघिल्लो अन्तर्वार्तामा चाहिँ सुष्माको जो चाहिँ भिक्टिम हुनुहुन्छ सुष्मा मल्ल ठकुरी, उहाँको अलिकति मानसिक सन्तुलन पनि अलिकति ठिक छैन भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। त्यो कतिपय दर्शकहरू चाहिँ अलिकति अन्योलमा हुनुहुन्छ, त्यो एउटा तपाईँले चाहिँ केही बुझाउनु पर्दाखेरि कस्तो के बिरामी छ उहाँलाई, के बिरामी हुनुहुन्छ सुष्मा मल्ल ठकुरीलाई, के प्रब्लम छ, के समस्या छ?
मैले त्यसो त्यो हाफ मेन्टल भन्न पनि खोजेको होइन, कस्तो भन्दाखेरि ऊ जतिखेर पनि बेहोस हुन सक्छ कि बिरामी हुन सक्छ, उसको ठेगान नै हुँदैन।
हजुर
त्यही भएर चाहिँ हल्का त्यसको अलि यो हुन्छ नि माइन्ड के हल्का अब त्यति ऊ भएको छैन नि त होइन, क्लियरली भएको छैन, बच्चा बच्चा जस्तो छ के।
हजुर हजुर। त्यही त, अहिले पनि अब बच्चा त बच्चै हुनुहुन्छ, 17 वर्ष भनिसकेपछि अलिकति म्याच्योर्ड।
17 वर्ष, त्यसमाथि पनि अब उसले चाहिँ बिरामी धेरै हुन्छ है ऊ, प्राय यस्तो बेहोस हुने, एक्कासी पेट दुख्यो भनेर बेहोस भइहाल्ने कि त्यस्तो त्यस्तो नराम्रो नराम्रो हुन्छ। अब त्यसलाई बिरामी त पहिलेदेखि नै हुन्थ्यो, तर त्यही कारणले पनि उसले यस्तो बोल्दा चाहिँ अलि केही मान्दैन क्या। अब खै के भएर हो त्यसको, अब भनौँ न एज पनि सानै छ, अब त्यसमा अब स्वास्थ्य पनि ठिक छैन त्यसको त्यति।
तपाईँलाई के लाग्छ, तपाईँ एउटा यो परिवारसँग चाहिँ डिरेक्टली जोडिएको हुनाले चाहिँ तपाईँलाई के लाग्छ, यो विवाद, यो इस्यु यसरी चर्किनुको कारण चाहिँ के होला?
अब त्यसको बारेमा त म केही पनि भन्न सक्दैन है दाजु। कस्तो भन्दाखेरि चाहिँ हामीलाई पहिला चाहिँ उसँग नवराज भन्ने केटासँग उसको रिलेसन छ भन्ने थाहा थिएन। अनि कस्तो भन्दा चाहिँ हामीले एक्कासी हामीले न्युजमा देखेको, अनि त्यसपछि चाहिँ अङ्कल आन्टीहरूलाई के कस्तो हो यसको बारेमा बुझौँ न भनेर यस्तो अहिले यो युट्युबमा पनि आइसक्यो भिडियो, के कारणले हो भनेर हामीले जब सम्पर्क गर्न खोज्यौँ उहाँ त्यही दिनदेखि नै उहाँ चाहिँ अब कसैको पनि कल लागेन, अहिलेसम्म सम्पर्कमा पनि हुनुहुन्न। अब यो बारेमा के भन्नु, मलाई केही थाहा नै छैन यसको बारेमा।
यो जसरी अब यो एउटा चर्केको छ नि भन्नाले अब यो के अरे सुषमालाई चाहिँ माया गर्नुहुन्थ्यो, सुषमाको पहिला पनि एकचोटि विवाह हुने कुरा भइसकेको थियो। यो तपाईँले जहाँसम्म बुझेसम्म चाहिँ अब तपाईँको बहिनी या त तपाईँको अब मम्मीलाई थाहा छ कि या त तपाईँको ड्याडीहरूलाई थाहा छ कि, तपाईँहरूलाई जे थाहा छ त्यो कुरा चाहिँ तपाईँहरूले स्पष्ट रूपमा भन्नुभयो भने अझ पनि यो कुरा यो जसरी उल्झिरहेको छ नि अहिले सबैले आफ्नै मनगढन्ते कुराहरू गरिराख्नु भएको छ, कसैले सुषमाजीलाई चाहिँ क्यारेक्टरलेस भनिराख्नु भएको छ, कसैले चाहिँ नवराजजीलाई चाहिँ यस्तो गुन्डागर्दी तरिकाले गयो भनिराख्नु भएको छ। मैले खासमा तपाईँलाई सोध्न खोजेको कारण चाहिँ तपाईँको बहिनीको अहिलेसम्म कोहीसँग अफेयर छ या थियो, केही कुरा तपाईँलाई थाहा छ या त तपाईँको परिवारलाई थाहा छ?
कस्तो भन्दाखेरि होइन दाजु, अब उसले फेसबुक चलाउँदा अनि पहिला चाहिँ अङ्कल आन्टीहरूले भन्नुहुन्थ्यो यो धेरै फेसबुक चलाउँछ यताउता भन्नुहुन्थ्यो। मैले चाहिँ उसलाई कल गरेर गाली पनि गर्थेँ, एक दुईचोटि गाली गरेको हो, हेर नानी अहिले यस्तो नगर, सानै छिस्, अहिले यो उमेर भनेको पढ्ने उमेर हो, अहिले यस्तो गर्नु हुँदैन, पछि गएर केही तलमाथि भए पनि फ्यामिलीको इज्जत अनि तेरो मम्मी बाबाको इज्जत कति निहुरिन्छ, कति तलतिर पर्छ, अरूले हेर्ने दृष्टि कस्तो चेन्ज हुन्छ, त्यसको बारेमा बुझ भनेको।
हजुर।
दादा म केही पनि गर्दैन कि, म त्यस्तो फेसबुक मात्रै चलाउँछु या त्यस्तै त्यस्तै कुरा गर्थेँ। अनि मैले भन्थेँ कि यस्तो काम नगर है, धेरै फेसबुक चलाउने काम नगर, अहिले तेरो काम भनेको पढ्ने हो, यति सानो उमेरमा फेसबुक चलाउनु जबसम्म परिपक्व हुँदैनस् तबसम्म यस्तो काम नगर, पछि गएर तेरो फ्यामिली या हामी आफन्तलाई केही नराम्रो कसैले हात उठाएर बोल्न नपाओस् भनेर यतिसम्म सम्झाउँथेँ कि मैले।
त्यही त, तपाईँको अब तपाईँको मम्मी ठुलो मम्मी भइसकेपछि तपाईँ सुषमाजीको मम्मी त तपाईँको सानो मम्मी र सानो बुवा पर्नुभयो होइन त?
हजुर अँ।
तपाईँको सानो बुवा चाहिँ के गर्नुहुन्थ्यो, काम के गर्नुहुन्थ्यो, तपाईँको सानो मम्मी के गर्नुहुन्थ्यो?
सानो मम्मी चाहिँ अब त्यस्तै हो, हाउस वाइफ हो होइन।
हजुर।
अनि अङ्कलको चाहिँ आफ्नै ढुङ्गाको कम्पनी छ, त्यस्तै फ्याक्ट्री जस्तो भनौँ, आफ्नै जग्गामा ढुङ्गाहरू मेसिनबाट काटेर निकाल्नुहुन्छ, आफ्नै त्यो छ।
ल ठिक छ। यहाँनिर चाहिँ सिधै गएर चाहिँ अब तपाईँको बहिनीसँग चाहिँ कुरा जोडिसकेपछि तपाईँको बहिनीको एउटा भनौँ न प्रेमी भइसकेर चाहिँ त्यहाँ त्यो स्थानमा चाहिँ तपाईँको बहिनीलाई लिन गएको हो भन्ने कुरा चाहिँ पहिलाबाट नै खुलस्त भएको छ। र तपाईँलाई म एउटा कुरा सोध्छु, यो जुन अब सुषमाको के अरे च्याटहरू, सुषमाको चाहिँ म्यासेजहरू चाहिँ बाहिरिरहेको छ कि अब के अरे तिमी मलाई लिन आऊ, तिम्रो चाहिँ बच्चा मेरो पेटमा छ भन्ने कुराहरू चाहिँ कतिको सत्य हो रिदमजी?
कस्तो भयो भन्दा चाहिँ अब त्यो बारेमा त थाहा भएन है, चाहे उसको आइडी होस् या चाहे फेक आइडी होस् त्यो बारेमा त थाहा भएन। त्यो त अब अनुसन्धान गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले नै सोध खोज तलासी गर्ने कुरा हो त्यो चाहिँ।
होइन, यो कुरा मैले तपाईँलाई यो कुरा सुन्नु न, यो कुरा म तपाईँलाई किन सोधिरहेको छु भने रिदमजी, तपाईँले चाहिँ के अरे सुषमाजीको आइडी पनि चलाउनु भएको रहेछ, सुषमाजीको नामहरू पनि चेन्ज गर्नु भएको रहेछ, यस्तो
कस्तो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि ए सुषमा पहिला चाहिँ उसको सुस्मा मल्ल ठकुरी थियो है आइडी, अनि उसले नै मलाई दिएको दादा, अनि मेरो म नाम चेन्ज गर्दैन भने, अनि मैले हे मलाई आउँदैन के नाम चेन्ज गर्ने हो र, राम्ररी आफ्नो रियल नेम त ठिकै छ नि त भने, यसरी नै के मलाई अरू नाम राखिदियो भने, अनि मैले चाहिँ दिएँ आइडी दिएँ त्यसो भयो भने, अनि उसले आइडी दिए, अनि मैले चाहिँ नाम राखिदिएँ, उसको बायो पछाडि निकनेम हुन्छ नि त्यसमा रुन्ची डन राखिदिएँ।
हजुर।
अब उसले जे जे भन्यो मैले त्यही गरिदिएँ, मैले आफै नेम चुज गरिदिएको, सुहाना ठकुरी राखिदिन्छु पर्फेक्ट छ, तेरो सुषमा पनि आउँछ सु पनि आउँछ, एक आफ्नै नामबाट राखिदिएको छु, यो राम्रो छ बेस्ट भनिदिएको। अनि उसले हो हुन्छ भन्यो। अनि त्यसपछि मैले चाहिँ त्यो लकआउट गरिदिइसकेको।
हजुर, तपाईँले त्यति बेला म्यासेजहरू कुनै पनि देख्नु भएन?
केही मिनटपछि खोलेर फेरि हेर्छु उसको म्यासेज हेर्नु पर्यो कोसँग कस्तो कुरा गर्दो रहेछ भन्दा चाहिँ त्यहाँ पासपोर्ट माग्यो के, अनि मैले चाहिँ बहिनीसँग बोलेन त्यसपछि।
भनेपछि केही न केही त त्यतिखेरैबाट थियो होला जब तपाईँलाई नाम चेन्ज, उहाँलाई चाहिँ अब सुषमाजीलाई चाहिँ नाम चेन्ज गर्न नआउने रहेछ, तपाईँलाई नाम चेन्ज गर्दै भनेर भने रहेछ, तपाईँले नाम चेन्ज गरिसकेपछि उहाँले चाहिँ पासपोर्ट चेन्ज गरिहाल्नुभयो त्यतिखेरै।
चार्जरै बिचमा। उतिखेर मैले अर्कोचोटि ल के को कस्तोसँग अब केही रिलेसनमा छ कि अब बहिनी हो केयर गर्नुपर्छ भनेर चाहिँ म एकचोटि हेरिहालौँ न त भनेर यसो हेर्न खोजेको, उतिखेर नै पासपोर्ट माग्यो के।
हजुर, भनेपछि तपाईँले त्यतिखेर शङ्का गर्नु भएन बहिनीको चाहिँ केही छ कि, केही महिला हामीले चाहिँ सानो मम्मीहरूलाई केही भन्नुपर्छ कि बहिनीलाई चाहिँ अब यो सानै उमेरमा यस्तो गरेर हिँड्न नदिनुहोस्, अलिकति केयर गर्नुहोस् भन्नुपर्छ कि भनेर तपाईँले सोच्नु भएन?
मैले चाहिँ मेसेज हेर्न खोजेको, मैले 8-9वटा मेसेज देखेँ त तलतिर हेर्दै गएँ कि त्यहाँ अब कुनै केटाहरूको पनि मेसेज देखेन। त्यतिखेर चाहिँ अब उसले डिलिट गरेर दिएको हुनसक्छ, त्यो आफ्नै ठाउँमा छ। अनि मैले हेरेको अब उसको क्लासको साथीहरू अब जति पनि छ सबै उसँग बोलिरहेको थिएँ। अब त्यति मैले गरेन, यसमा कोही रहेनछ बोल्ने भनेर लगाएँ। त्यसपछि मैले नाम चेन्ज गरेँ, उसले चाहिँ पासवर्ड चेन्ज गरिसक्यो।
हजुर।
त्यसपछि चाहिँ
भनेपछि सुषमाजीलाई जे होस् फेसबुकहरूको पासवर्ड चेन्ज गर्न चाहिँ अनि म्यासेजहरू डिलिट गर्नसम्म चाहिँ आउँदो रहेछ भनौँ न, यहाँबाट यो बुझ्न सकिन्छ।
कस्तो भन्दाखेरि उसलाई नाम चेन्ज नआएर दिएको हो कि अब मलाई राम्रो नेम राखिदिन्छ भनेर दिएको, त्यो आफ्नो ठाउँमा छ है। तर उसले मैले बुझेको अनुसार उसलाई नाम चेन्ज गर्न आएन होला, त्यही भएर दिएँ मलाई, नत्र कहिले नदिने मान्छेले अनि त्यो दिन नाम चेन्ज गर्न कसरी दिन्छ त आइडी।
सुषमाजीको नाम लिएर चाहिँ सुषमाजीको म्यासेजहरू, सुषमाजीको चाहिँ च्याटहरूलाई हेरेर चाहिँ अब उहाँको जब पेटमा बच्चा छ, के अरे नवराजजीको चाहिँ उहाँको पेटमा सन्तान छ भनेर जब न्युज आइसकेपछि चाहिँ धेरै दर्शकहरू, धेरै यस्तो विश्लेषकहरू चाहिँ अहिले के अरे सामाजिक सञ्जालमा आइराख्नु भएको छ अनि मिडियातिर आइराख्नु भएको छ। उहाँलाई चाहिँ अब दोष लगाउने, उहाँको एउटा मात्र बोयफ्रेन्ड होइन धेरै बोयफ्रेन्डहरू छ भनेर चाहिँ दाबी गर्ने थुप्रै आइरहेको छ अहिले। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा दाइ भएको नाताले चाहिँ?
कस्तो भन्दा चाहिँ मैले चाहिँ आज भाउजूहरूको इन्टरभ्यू पनि हेरेको हजुर।
हजुर।
अनि त्यसमा चाहिँ के भन्नुभएको थियो भने चाहिँ अब कस्तो हजुरको नन्दको पेटमा त बच्चा यताउता छ भनेर खबर आएको छ कि यो सत्य हो भनेर सोध्नुभयो है मिडियावाला पत्रकार दाइले।
हजुर।
अनि उहाँले चाहिँ के जवाब दिनुभयो भन्दा चाहिँ अब पेटमा बच्चा भएको भए त मैले अस्ति भर्खरै मिन्स हुँदा यो त्यही हिरासतमा लगिसकेपछि मिन्स भएपछि मैले चाहिँ कपडा लगेर गएको भनेर भन्नुभयो। अब त्यस्तो सुन्दा चाहिँ मलाई यो सत्य होला पेटमा बच्चा जस्तो त लागेन है।
हिरासतमा हुँदाखेरि तपाईँको त्यहाँनिर कसले लग्नु भएको थियो लुगा?
जब उनीहरू पुलिसको कैदमा थिए नि त होइन, उतिखेर नै भाउजूले कपडा लिएर गएको रे मिन्स भएर त्यो।
हजुर हजुर। भनेपछि मिन्स भइसकेपछि त गर्भ बसेको छ भन्ने त त्यहाँनिर कुरै भएन। अब त्यो हजुर
त्यो मिन्स हुँदैन नि त होइन, गर्भ भइसकेपछि त त्यस्तो नहुनु पर्ने हो।
हजुर।
अब भाउजूले झुट बोलेको भए पनि त अब उनीहरूले सोधपुछ अब त्यो परिवारसँग पनि त गर्न सक्छ होइन, सबैले देखेको होला लगेको।
त्यही त, तपाईँलाई यो सबै चिज देख्दाखेरि एउटा तपाईँ सुषमासँग प्रत्यक्ष रूपमा एट्याच भएको र एउटा नातेदारको हिसाबले चाहिँ अब उहाँले माया गर्नु भएको थियो या थिएन, नवराजजीलाई माया गर्नु भएको थियो या थिएन, यो कुरा म तपाईँलाई अहिले विस्तृत रूपमा सोध्नेछु। तर पनि मैले अब तपाईँलाई अहिले सोध्न लागेको कुरा चाहिँ तपाईँको जुन सुषमाजीको चाहिँ म्यासेज र कल रेकर्डहरू बाहिरिएको छ, उहाँले चाहिँ अब के अरे माया गरेको होइन, सुषमाले ब्रेकअप दिएको भन्ने कुराहरू पनि आइरहेको छ, यो कुरालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब यसको लागि त है पहिला हामीलाई पनि उनीहरूले भन्नुपर्ने यस्तो यस्तो भएको छ अनि यस्तोसँग रिलेसनमा बसेको छ छोरी भनेर हामीलाई कहिले भन्नु भएन कि अङ्कल आन्टीले। कस्तो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ मम्मीसँग कुरा भएको थियो अरे, त्यो एउटा जाजरकोटको केटासँग चाहिँ लभ परेको छ, बिक हो अरे, कस्तो थर्काउँछ अरे छोरीलाई, अनि हामीले चाहिँ पुलिसको जिम्मा पनि लगाएको दुईचोटि भन्नुभएको थियो। अनि मैले त्यही कुरा चाहिँ एउटा दिदीलाई मैले भनेको थिएँ, उहाँले चाहिँ अब फेसबुकमा ग्रुपहरूमा हाल्नुभएछ के।
नवराजजीले चाहिँ सुषमाजीलाई थर्काउनुहुन्थ्यो।
त्यही आन्टीले एकचोटि हामीलाई भन्दा चाहिँ अनि त्यही भन्नुभयो, कस्तो भन्दाखेरि चाहिँ अब उसले धम्की दिन्छ अरे, अरूसँग बिहे गरे पनि तँलाई पनि मार्छु म पनि मर्छु, मेरो भएन भने यस्तो यस्तो भन्छ दिजु, यति नै भन्नुभएको थियो उहाँले चाहिँ। अब हामीले त्यो बारेमा पछि एक्कासी हामीले न्युज आउँदा चाहिँ यस्तो अपसेट भएर कस्तो भयो कि पछि न्युज आउँदा चाहिँ आफ्नो हो कि अर्काको भनेर यस्तो कन्फ्युज भइहाल्छ नि होइन। पछि अब नाम सबै दिइरहेको छ, सोती जाजरकोट सुष्मा मल्ल भनेपछि त कन्फर्म हुन्छ त, विश्वास हुन्छ ए आफ्नै छोरी पो रहेछ भने।
हजुर हजुर।
त्यसपछि कल ट्राई गर्ने खोजेको त डिस्कनेक्टेड।
यहाँनिर के हजुर, यहाँनिर के देखियो भने नि, यहाँनिर कस्तो भयो भन्दाखेरि अब नवराजजीसँग पहिला रिलेसनमा बसेको तर पछि गएर ब्रेकअप दिएको, अनि फेरि ब्रेकअप दिँदाखेरि चाहिँ नवराजजीले चाहिँ एक्सेप्ट नगरेको, त्यो ब्रेकअपलाई चाहिँ एक्सेप्ट नगरेको, यो चाहिँ केटीतर्फबाट मात्र ब्रेकअप भएको जस्तो पनि देखियो।
किनभने हजुर
तपाईँलाई के लाग्छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँले यो चिजहरू राम्रोसँगले फिल गर्न सक्नुहुन्छ।
किनभने अहिलेसम्म चाहिँ मेरो ब्रेकअप भएको छैन, लभ पनि परेको छैन फर्स्ट कुरा चाहिँ।
हजुर हजुर।
अब भन्नुपर्दा अब आफूले जस्तो भोग आफूलाई परेपछि मात्रै मान्छेलाई थाहा हुने कुरा हो सबै के। अब मान्छेले जीवनमा जस्तो वास्तविकता भोगेको छ पछि आएर उसलाई त्यस्तो कुराको रियलाइज हुन्छ नि त होइन, ए यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्नु हुँदैन, पहिले नै सत्य हुनुपर्छ, पहिले नै आफू असल हुनुपर्छ भनेर त्यो बारेमा नलेज हुन्छ। जब कि म कुनैमा त्यस्तो रिलेसनमा बसेको छैन, यताउति भएको छैन, त्यसको बारेमा त म केही भन्न चाहन्न। चाहे अब उसले ब्रेकअप दिएको हो कि उसले एक्सेप्ट गरेको होइन कि, अब त्यो त अब हामीलाई थाहा छैन है दाजु। अब उसले अझैसम्म माया गरेको थियो कि अब यो के थाहा, हामीलाई केही थाहा छैन, चाहे उसले छोडेको या चाहे माया गरेको,
त्यही त तपाईँलाई
यसको बारेमा त केही नै थाहा छैन हामीलाई।
हजुर, भनेपछि तपाईँको बहिनीले नवराजजीलाई माया गर्नु भएकै थिएन?
अब यसको बारेमा त मलाई दाजु थाहा भएन है। उसले माया अब ब्रेकअप गरिदिइसकेको हो भने उसले अब न्युजमा भनिसक्यो, उसको अडियोहरू भाइरल भएको छ। किन भन्दाखेरि अब उसको मनमा के छ, हाम्रो मनमा के छ, अब एक अर्कामा अब कुरा त सेयर गर्न सकिन्छ, मनको कुरा त थाहा हुँदैन नि त कसैलाई।
हजुर, थाहा हुँदैन। हजुर,
अब यो ब्रेकअप भएको थियो कि उनीहरूको रिलेसन थियो त्यो त थाहा भएन है। उसले झुट बोलेको हो कि सत्य बोलेको त्यो उसको मनमा नै थाहा होला, उसलाई उसमाथि नै भर पर्ने कुरा हो त्यो चाहिँ।
तपाईँलाई थाहा भएर पनि तपाईँले भन्न नचाहनु भएको त होइन नि?
मैले केही थाहा छैन दाजु, मलाई यो सुष्माको बारेमा केही थाहा थिएन। मैले अघि भनिसकेँ नि भन्नुपर्ने कुराहरू न्युजमा आएर थाहा पाएको मैले 81।
हजुर।
पहिला चाहिँ अब यस्तो जाजरकोटको केटा छ अनि सुष्मालाई टर्चर गर्छ अरे यताउता भनेर आन्टीले चाहिँ एकचोटि मम्मीसँग भन्नुभएको थियो, त्यही हो। मैले अस्ति नै भनिसकेको थिएँ, सुरुमै मलाई सोधपुछ हुँदा चाहिँ भनिसकेको कुरा हो। तर पछि आएर रिलेसनमा छन् भनेर चाहिँ थाहा भएन है।
तपाईँहरूको
पहिला नै थाहा भएको भए त म पनि सम्झाउँथेँ नि त बहिनीलाई।
हजुर, तपाईँको मम्मी र सुष्माको मम्मी,
दाइहरूको सम्झाउने कर्तव्य हो, बहिनी गलत बाटोमा नलागोस् भनेर जसको फ्यामिलीको पनि कर्तव्य हो, त्यो सिकाउनु पर्छ आफूभन्दा सानालाई।
हजुर, तपाईँको मम्मी र सुष्माको मम्मी बिच अहिले कस्तो छ सम्बन्ध, कस्तो छ?
जब शनिबारको दिन त्यस्तो घटना घट्यो त्यसपछि चाहिँ हामीले कल अहिले चाहिँ हामी कल चाहिँ ट्राई गर्दैन है, किनभने हिरासतभित्र गइसकेको अब त्यो कानुनी उसमा चाहिँ लिइसकेको मान्छेलाई मोबाइल दिँदैन, कबज गरिएको हुन्छ मोबाइल चाहिँ त्यो अन गर्न दिँदैन भनेर चाहिँ न्युज आइसक्यो।
पहिला कस्तो थियो?
त्यस कारणले चाहिँ हामीले अहिले कुनै सम्पर्कविहीन नै भइसक्यो कि उनीहरूसँग कुनै कन्ट्याक्ट नै भएको छैन।
पहिला कस्तो थियो? पहिला कस्तो थियो रिदमजी? तपाईँ र तपाईँको मम्मी र सुष्माजीको मम्मीको सम्बन्ध कस्तो थियो?
अब मम्मीहरू चाहिँ बोलिराख्नुहुन्थ्यो कलहरूमा, अब यताको खबर कस्तो छ उताको के छ, अब दुई बहिनीमा के कुरा हुन्छ त्यस्तै कुरा हो दाजु। अब बहिनीहरूसँग त मेरो कुरा नै हुन्थेन, मम्मीको पनि हुन्थेन त्यति, कहिले कसो हो उसलाई अब सन्चो नहुँदा चाहिँ हामी सोध्ने के कस्तो छ अहिले ठिक छ यताउता सोध्नलाई चाहिँ हामीले कल गर्थ्यौँ। तर मम्मीहरूले उसको मम्मी चाहिँ यहाँ आउने जाने गर्नुहुन्थ्यो। यो लकडाउन हुनुभन्दा अगाडि 5 गते या 6 गते चाहिँ यहाँदेखि गएको उनीहरू हस्पिटल आउनुभएको थियो कि नेपालगञ्ज नर्सिङमा।
अनि यो त तपाईँले पनि समाचारमै सुन्नु भएको होला, किनभने तपाईँ प्रत्यक्षदर्शी होइन। तर तपाईँको सानो मम्मीले चाहिँ यो डुम फेरि आयो, यो डुमलाई चाहिँ फेरि अस्तिको कुटाइले पुगेन, फेरि यसलाई कुटाइ खान मन लागेर यो मर्न आएको भन्ने टाइपको कुराहरू पनि गर्नुभएको छ। यो कतिको सत्य हो? तपाईँले हेर्दै गर्दाखेरि आफ्नो सानो मम्मीले त्यसरी बोल्न सक्नुहुन्छ?
त्यो सत्य हो कि होइन, किनभने अब हामीलाई प्रुफ चाहिन्छ त्यसको लागि। हामीले अब जस्तै हामीले अब आफ्नो डिसिजन लिनुभन्दा अगाडि चाहिँ केही कुराको प्रुफ चाहिन्छ सत्य बोल्नुभन्दा अगाडि। किनभने अब त्यस्तो भनेर चाहिँ भनेको छ भन्यो है, तर त्यो न्युज चाहिँ मिडियामा आएन के, उसको मम्मीको भोइस रेकर्डसँग आएको भए चाहिँ सबैले विश्वास गर्थ्यो।
हजुर,
म चाहिँ यो कुरामा विश्वास गर्दैन, किनभने जबसम्म म न्युज सुन्दैन, उसको मम्मीको अडियो कल या कसैले रेकर्ड गरेको सुनाउँदैन, तबसम्म चाहिँ म अब यो न्युजको भरमा चाहिँ बस्नेवाला छैन।
त्यही त होइन। तपाईँको एउटा सानो मम्मी भएको कारणले गर्दाखेरि, किनभने सानो मम्मी भन्ने बित्तिकै एउटा क्लोज हुन्छ, एउटा आमा पछिको आमा हो होइन त,
आफ्नै मम्मी जस्तो हो नि त होइन, एउटा कुराले सोच्नु पर्ने चाहिँ।
आफ्नै मम्मी जस्तो हो। तपाईँको सानो मम्मीको नेचर त्यस्तो छ, त्यस्तो बोल्न सक्नुहुन्छ उहाँले?
अब म सानो मम्मी चाहिँ मसँग त्यति फ्रेङ्कली तरिकाले बोल्नुहुन्थेन, मम्मीहरूसँग बोल्नुहुन्थ्यो, किनभने मलाई उहाँहरूको सबैको बारेमा त्यति थाहा थिएन। थाहा हुने भनेको एउटा दाईको बारेमा, उहाँ चाहिँ अन्टीको माइलो छोरा चाहिँ बिताएर गइहाल्नुभयो पोहोर साल फागुनको महिना।
हजुर
ऊ दाईसँग मात्रै मेरो धेरै रिलेसन थियो कि कस्तो भन्दा चाहिँ अलि मसँग मिल्ने भनेको त्यो दाई थियो। अनि जेठो दाईसँग नि हल्का हल्का त्यति क्रेजी नै थिएँ।
हजुर, त्यही त। सानो मम्मी के रिसा टाइपको हुनुहुन्थ्यो कि अलिकति एग्रेसिभ हुनुहुन्थ्यो कि अलिकति छुच्ची टाइपको हुनुहुन्थ्यो कि बोलिहाल्ने प्याच्च बोलिहाल्ने टाइपको हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
अब अन्टी अङ्कलहरूको कुरा चाहिँ मलाई थाहा भएन।
एउटा शान्त स्वभावको हुनुहुन्थ्यो कि?
कस्तो भन्दाखेरि दादा चाहिँ कस्तो अन्टीको कुरा गर्नुभएको, अन्टीको बारेमा?
मैले त्यो तपाईँको सानो मम्मीको कुरा गरेको।
अन्टी पनि कस्तो खालको हुनुहुन्थ्यो भन्दा चाहिँ अब बोल्नलाई हाँस्नलाई त्यस्तो नहिचकिचाउने कि जोसँग नि बोलिदिने फ्री तरिकाले।
हजुर,
अब हुन्छ नि, अब कोही कोही मान्छेसँग बोल्नु पर्दा चाहिँ डराएर नबोल्ने के,
हाकी टाइपको हुनुहुन्थ्यो।
खुला मनको जस्तै हुन्छ। अब चञ्चले टाइपको के, अब कोही हुन्छ नि त होइन, मुख निर नबोल्ने, अब साइड गएपछि कुरा सिक्ने खालको, त्यस्तो टाइपको चाहिँ हुनुहुन्थेन। अब त्यो डुम भन्नुभयो होला, त्यो नभन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। किनभने म उहाँ पनि थिएन, मैले प्रत्यक्ष सुन्न पनि सुनेन। किनभने म न्युजहरू त कति पनि आइरहेको छ, अब सबै विश्वास गरौँ भन्ने त यहाँ तहल्का नै हुन्छ दाजु।
त्यही त, नवराजजीको आइडीमा चाहिँ मेरो भन्नाले सुषमाजीकै नाम लिएर चाहिँ केही बायोहरू राखिएको थियो, अनि फेरि सुषमाजीको फरक फरक आइडीमा फरक फरक केटाहरूको चाहिँ बायोमा नाम छ भनेर पनि अहिले यो कुराहरू आइरहेको छ। र हामीले देख्दाखेरि कहीँ पनि कुनै ठाउँमा पनि हामीले नवराजजीको नाम चाहिँ कहीँ पनि भेटेनौँ, तर कमेन्टहरूमा चाहिँ बुढा र बुढी भनेर चाहिँ कुराकानी गरेको कुराहरू चाहिँ बाहिरिरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
कमेन्टमा चाहिँ भेटाएको है हामीले, कमेन्टमा चाहिँ भेटायौँ हामीले पनि त्यो स्ट्याटसहरूमा बायोमा त्यस्तो भेटाएनौँ।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ ऊ चाहिँ मसँग सुहाना मल्ल ठकुरी अनि सुष्मा मल्ल ठकुरी दुईवटा आइडीमा फ्रेन्ड छ। अरू ठकुरी सुरीति यस्तो ह्याकिङ भन्ने आइडी चाहिँ मसँग अहिले एड छैन।
हजुर,
अनि त्यो यस्तो ह्याकिङ भन्ने आइडी चाहिँ मेरो ठहराएको रहेछ क्या। किन भन्दा चाहिँ अब मिस you जानु भनेर चाहिँ उसले आफ्नै फोटो हालेको छ, किनभने यो दाइ रहेनछ, यस्तो रहेछ जानु भनेर। अब राम्रोसँग बुझ्नुपर्छ नि त्यो आइडी कसको हो भनेर। उसलाई चाहिँ मैले पहिले नै ब्लक गरिदिएको त्यो आइडीमा।
ब्लक चाहिँ किन गर्नुभएको थियो?
कस्तो कुरा भइरहेको थियो भन्दाखेरि चाहिँ अब सन्चै चिज भने अँ भने कहाँ घुम्न गएको छु भने, त्यसपछि फोटो पठा त बुनु को को गएको छु भन्ने छैन, म त उसको साथी हो यानत्यान गर्नलाई, ए जाऊ त्यसो भए गुड बाई भने अनि मैले ब्लक गरिदिएँ।
ए भनेपछि तपाईँसँग
अनि पछि ब्लक लिस्टमा गएर हेर्दा चाहिँ अनि मेरो फोटो रहेछ क्या त्यसमा।
ए तपाईँले कुरा बुझ्न खोज्दाखेरि चाहिँ
उसले पनि त दादा भनेर हालेको छ नि त फोटोमा, कान्छु भनेर मात्रै हालेको छैन, त्यो पनि बुझ्नुपर्ने।
हजुर।
अनि हाम्रो कमेन्टहरूमा बुनु दाजु पनि छ।
अनि सुषमाजीको भाइले पनि झुटो कुरा गरेको भनेर अहिले मिडियामा आइरहेको छ नि।
मान्छेहरू फ्याक्ट न्युज बनाउनुभन्दा पहिला राम्रोसँग खोज अनुसन्धान गरोस् कि सत्य के हो त्यसलाई छापोस् न्युज भनेको त।
अहिले अब के अरे सुषमाजीको भाइले पनि झुटो बोलेको भनेर चाहिँ कुराहरू आइरहेको छ नि। उहाँले मैले भेनाजु भनेको छैन भन्ने कुरा गर्नुभएको थियो, तर उहाँले कमेन्टमै पनि भेनाजु भनेर गर्नुभएको।
तर कमेन्टमा चाहिँ उसले भिनाजु भनेको छ, किनभने उसको गल्ती छ है, त्यसले त्यस्तो इन्टरभ्यूमा त्यस्तो झुट नबोल्नु पर्थ्यो, किनभने उसको प्रुफ पनि छ नि त होइन। उसले भिनाजु भनेको छ, उसले साला भनेको छ।
हजुर।
किनभने म चाहिँ अहिले उसलाई नै दोषी भन्छु, सुषमाको भाइलाई नै दोषी ठान्छु, किनभने चाहिँ अब उसले भिनाजु भनेको छैन, पहिला चाहिँ भन्थे, आजभोलि भन्थेन, भनिदिएको पनि त कुरै सिद्धिहाल्थ्यो नि।
त्यही त, अब
किन भन्दा उसले चाहिँ मैले दाई भन्छु भिनाजु भनेको छैन भन्दा चाहिँ त्यहाँनिर झुट निस्केको त्यसको कुरा।
यो कुराले के प्रुभ हुन्छ भने नि, यो कुराले चाहिँ कहाँनिर गएर ठोकिन्छ भने जबकि भाइसम्म कुरा पुगिसकेको थियो भनेपछि सुषमाजी र नवराजजी रिलेसनमा हुनुहुन्थ्यो,
हजुर हजुर,
यो कुरा 100% नै क्लियर छ, किनकि भाइले भेनाजु भनिसकेपछि यो रिलेसनमा नभएको भन्ने कुरा यो यहाँ प्रश्नै रहेन।
त्यो त हो, क्लियर नै छ यो कुरा चाहिँ। अब उसले नै अब भिनाजु भन्दैन दाई भन्छु भनेपछि अब कमेन्टमा त्यस्तो प्रुफ देखाइदिइसकेपछि अब उसलाई ऊ दोषी छ, अब ऊ निर्दोष छ, उसले भिनाजु भन्थेन भन्न पनि मैले पाइएन, किन भन्दा चाहिँ उसको प्रुफ छ नि त होइन।
अब यहाँनिर यो उयो गर्दाखेरि चाहिँ आमा बाउलाई पनि थाहा छ कि भन्ने कुरा चाहिँ अब थाहा नभएको कुरा त होइन होला नि त। उहाँको सुषमाजीको बुवा मम्मीलाई पनि त यो कुराहरू त थाहा थियो होला नि, यो केटासँग चाहिँ सम्बन्ध छ भन्ने कुरा।
थाहा हुनुपर्ने हो जस्तो लाग्छ मलाई अवश्य।
अब उहाँ सुषमाजी फेरि नवराजजीको घरमा पनि गएर बस्नु भएको छ भन्ने कुरा कतिको सत्य हो?
त्यो चाहिँ मैले चाहिँ न्युजमा हेरेको, अब उसको मम्मीले रुँदै भनेको छ, सायद गएको पनि होला।
हजुर।
सायद ऊ गएको पनि होला, मैले त्यो बारेमा चाहिँ थाहा भएन। हामीले न्युजमा हेर्ने हो हजुर, सबै हामीले न्युजको भरमा नै हामीले अब अनुसन्धान गर्ने हो, को कस्तो रहेछ को कस्तो रहेछ भनेर।
हजुर
अब हामी किनभने म त्यो झगडामा सामेल पनि छैन र त्यसको घर नजिकैको मान्छे नै होइन, म यति टाढा छु, 10 घन्टा लाग्छ यहाँदेखि जान।
हजुर हजुर। तपाईँको मम्मी अनि त्यसपछि सुषमाजीको मम्मी, अरू पनि हुनुहुन्छ उहाँहरूको दिदीबहिनी?
एउटा माइलो हुनुहुन्छ, माइली आन्टी।
माइली आन्टी हुनुहुन्छ। ठिक छ, हामी एकछिनमा तपाईँको ड्याडी र मम्मीसँग पनि जोडिनेछौँ। र त्यो गाउँमा चाहिँ खासमा कतिजना अहिलेसम्ममा त्यो गाउँमा चाहिँ हुन्छ नि 100-150 जना भन्नुभएको छ, तपाईँले फेरि 15-20वटा घर मात्र छ भनिराख्नु भएको छ। त्यो 100-150 जना चाहिँ 15-20वटा घरमा चाहिँ हुनसक्छ होला र?
त्यही त नि, मैले पनि अचम्मै लाग्यो कि अब 15-16वटा घर छ है त्यो त्यता। अब जति पनि मैले अब अहिले 3-4 चोटि गइसकेँ म, कम्तीमा पनि 1-2 वर्षभन्दा अगाडि गएको है, एसई दिएर गएको।
हजुर।
त्यतिखेरसम्म चाहिँ त्यहाँ 15-20वटा घर बाहेक मैले बढी देखेन के।
वल्लो पल्लो गाउँमा चाहिँ छ कि?
अहिले चाहिँ उता साइडमा चाहिँ छ है, तिनीहरूको बस्तीमा चाहिँ छैन भन्न खोजेको।
हजुर। दर्शकबिन, हामीसँग सुष्मा मल्ल ठकुरीको ठुलो बुवा र रिदम शाह ठकुरीको बुवा हुनुहुन्छ, लाइभमा जोडिनु भएको छ। उहाँसँग केही कुराकानी बुझ्ने प्रयास गर्नेछौँ, किनभने रिदमजीलाई चाहिँ सुष्मा मल्ल ठकुरीको प्रेमी भनेर नाम दिइरहेको छ र यो कुरालाई आज हामी विस्तृत रूपमा चाहिँ चिरफार गरेर चाहिँ यसको एउटा सत्य तथ्य कुरा निकाल्नको लागि आज हामी तपाईँसम्म समक्ष जोडिएका छौँ र उहाँहरूलाई चाहिँ लाइभमा जोडेका छौँ। स्वागत छ तपाईँलाई। हेलो सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
सर सुन्नुहोस्, भन्नुहोस्।
तपाईँको शुभ नाम भनिदिनु होला।
मेरो नाम पूर्णा शाह,
हजुर। रिदमजी तपाईँको कान्छो छोरा हुनुहुन्छ होइन त?
कान्छो छोरा हो मेरो, कान्छो छोरा हो। अनि तिनवटा छोरा पछाडिको कान्छो छोरा हो।
हजुर। अनि सुष्माजी तपाईँको को पर्नुहुन्छ? सुष्मा मल्ल ठकुरी
मेरो बुढियाकी कान्छी बहिनीकी छोरी हो, सालीकी छोरी।
कान्छी सालीकी छोरी भनेपछि तपाईँको श्रीमतीको बहिनी।
हजुर।
के थाहा छ तपाईँले चिन्नुहुन्छ सुष्माजीलाई? तपाईँको अब छोरी भनिसकेपछि, तपाईँको सालीको छोरी भनिसकेपछि तपाईँको पनि छोरी नै भयो, तपाईँलाई ठुलो बुवा भनिसकेपछि तपाईँले कसरी चाहिँ चिन्नुहुन्छ सुष्माजीलाई? कस्तो छ उहाँको आचार संहिता, कस्तो छ उहाँको बानी बेहोरा, के तपाईँलाई थाहा छ?
आएको त सर यहाँ 2050 सालमा आएको हो।
हजुर
अनि त्यसपछि अब साली छोरी हो। अनि यहाँ अब बिमारी पनि एक दुईपटक आएको, त्यो बेला दबाई पानी गरेर गएको। अनि म पनि नगएको 5-6 वर्ष भइसक्यो।
हजुर।
अनि अब यहाँ अब तराई खण्डमा आएको 2050 सालमा आएको, अहिले 26-27 वर्ष भएको। अनि अब त्यो बारेमा अब कता लभ थियो कता के थियो हामीलाई केही थाहा छैन। हामी त छोरी बहिनी हो, हाम्रो गोठ त पनि एउटै हो। अनि हजुर नबताएपछि उसकी मामीको र मेरो बुढियाको नागरिकता हेर्दा पनि हजुरले चिन्न सक्नुहुन्छ।
भनेपछि सुष्मा हजुर।
बाबु एउटै दत्तुकी छोरी हुन्, उनको नागरिकता र मेरी बुढीको नागरिकता हेर्दा हजुरले त्यति थाहा पनि हुन्छ।
ल ठिक छ। अब तपाईँको साली भनिसकेपछि तपाईँको साली सुष्माजीको बुवा तपाईँको साडु भाइ पर्नुभयो।
हजुर।
तपाईँको साडु भाइ र तपाईँको सालीको एउटा दुःखद घटना घटेको छ, तपाईँको सालीको गाउँमा चाहिँ दुःखद घटना घटेको छ र तपाईँको सालीको छोरी भनौँ न, तपाईँको पनि छोरी, तपाईँको छोरीले चाहिँ तपाईँको छोरीको प्रेमीले तपाईँको छोरीलाई लिन गइसकेपछि चाहिँ तपाईँको छोरीको प्रेमी को मृत्यु भएको छ र त्यहाँनिर चाहिँ 6 जनाको 5 जनाको अझ पनि मृत्यु भएको छ।
हजुर भयो होला। अब हामी त्यो अब कुरा त सुन्यो, अनि भाइले उनीबाट फोनबाट सम्पर्क भएन। अनि त्यसपछि अब भयो होला आफ्नो ठाउँमा चाहिँ हामी यहाँ अब तराई खण्डमा छौँ, त्यो थाहा पनि छैन।
हजुर।
अनि नदेखेको कुरो हामी के भन्ने, थाहा के लभ कहाँ थियो के थियो, अनि हामीलाई कुनै कुरा थाहा छैन।
तपाईँ चाहिँ रुकुम उहाँ सुष्माजीको गाउँ चाहिँ पुग्नु भएको छ कि छैन?
म पुगेको त 6 वर्ष पहिला सर, हाम्रो गएको पनि छैन म।
6 वर्ष पहिला जानुभएको थियो।
हजुर 6 वर्ष पहिला म पुल पुग्न गएको, हाम्रो देउरा हाम्रो त्यो कोटजारी पर्छ, अनि वडा नम्बर 1 पर्छ पहिला। अहिले त अब कति छ गाविस थियो, अहिले अब नगर भइहाल्यो म गए पनि छैन।
हजुर।
त्यही त, अहिले तपाईँको छोरालाई चाहिँ सुषमाजीको प्रेमी भनिराख्नु भएको छ। ठ्याक्क कुरामा आउँछु म तपाईँसँग चाहिँ यो क्लियरिफिकेसन चाहेको हो कि मैले तपाईँको र सुषमाजीको घर परिवारसँग चाहिँ के सम्बन्ध रहेको छ र यो जुन चाहिँ रिदमजीलाई चाहिँ उहाँको प्रेमी भनेर उहाँको बोयफ्रेन्ड भनेर चाहिँ जुन एउटा नाम दिइरहेको छ यो कतिको सत्य हो भन्ने कुरा मात्र मैले जान्न खोजेको तपाईँसँग, अरू त्यस्तो केही पनि छैन। यसमा के भन्न चाहनुहुन्छ?
अरू रिदमजीको र सुषमाको कोही सम्बन्ध होइन, त्यो सब झुटो हो। अनि अब दुई बहिनीका छोराछोरी, अब खास दुई बहिनीका छोराछोरी हुने नि, अब दाजु भन्ने कान्छा भन्ने गर्थ्यो, उसले अब सुषमा भन्ने, अनि फोनबाट कति कति कुराकानी गर्थ्यो।
हजुर
अब अहिले सुविधा यही छ, अरू के छ र?
हजुर
उताको पहिला हाम्रो जमानामा चिठी पठाउने मान्छे पठाउँथ्यो, त्यो छैन। अब यही फोनबाट कुराकानी हुन्छ क्या, विदेश देश विदेश जहाँ भए पनि। अरू के छ र? अहिले सुविधा यति छ, यही फोनले बिगारिरहेको छ, यही फोनले सबारिरहेको छ।
हजुर। दर्शकबिन, हामीसँग चाहिँ अब के अरे अहिले चाहिँ सुषमा के अरे जीको सानो मम्मी, ठुलो मम्मी भनौँ होइन, रिदमजीको मम्मी जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ
हजुर धन्यवाद।
हजुर, स्वागत छ तपाईँलाई।
हजुर सर धन्यवाद।
तपाईँको छोरा रिदम र सुस्मा मल्ल ठकुरी बिचको सम्बन्ध के हो, त्यो कुरालाई चाहिँ तपाईँले कसरी खुलाउन चाहनुहुन्छ?
कसरी खुलाउँदा भाइ बहिनी छोराछोरी हुन्, अब त्यो छोरी लाएर गराएको थियो क्या के भन्थ्यो। अब त्यसले अब यो टचवाला मोबाइलमा उ गरे आउँदैन, दाई भन्ने कान्छु भन्ने लारे छोरी एउटी छोरी भन्ने लारे बनाइन अहिले सब गाउँ बगाई। अनि पहिला पनि बहिनीले भने दिजु अनि यहाँ आयो यस्तो गर्यो उस्तो गर्यो, दुई चोट खेदियो एक चोट, अनि फेरि हुलायौँ प्रहरी चौकीमा हुलायौँ। अनि त्यसको आमा बाबुसित पनि कुरा गरे किन गर्छ छोराले, अनि त्यति भनी बहिनीले अनि सबै भने त्यहाँदेखि त किन गर्छन् त, अनि जातपात कि गइजानुपर्छ, अब आजकल जातपात भए पनि फलाले त होइन त त्यति खालो किन गर्छन् मैले भने।
हजुर।
त्यहाँदेखि भनिसकेपछि अनि फेरि प्रहरी चौकीमा लग्यो। त्यहाँदेखि अनि ऐचेल त के भयो घटना पऱ्यो भन्ने सुने, अनि मोबाइलबाट सुने। अब फोनबाट त हामीलाई कन्ट्याक्टै हुन्न, फोनै छैन, फोन लाग्दै लाग्दैन, यही मोबाइलैमा त यस्तो भयो भने आफू खानै खान्न, बहिनीकी छोरी बहिनीको म को अहिले त्यस्तो भइहाल्छ बहिनीलाई, उसका घरमा पनि उहाँ त्यति खाला सन्तान मान्छे उनी पनि त्यस्तै भइहाल्छन्।
सुषमाजीको मम्मी र तपाईँ दिदीबहिनी हुनुहुन्छ होइन त?
हजुर तीन बहिनी छौँ, दुईटा भाइ छन्।
आफ्नै आमाको?
हजुर आफ्नै आमा नागरिकतै हेरे हुन्छ, आमा बुवाको नाउँ हाम्रो मुवा कोइली चन्दा हुन्, हाम्रो बुवा दत्तु चन्दा हुन्।
हजुर। भनेपछि एकै आमाको तीन छोरी र त्यसबाट जन्मिएको रिदमजी र सुषमाजीको चाहिँ सम्बन्ध दाजु बहिनीकै हो भनेर चाहिँ तपाईँ भन्न चाहनुहुन्छ?
दाजु बहिनी हुन्, अनि भाइ बहिनी पऱ्यो यो दाइ पऱ्यो, अनि जम्मा अनि बोल्न थाहा नपाउने कान्छु भनेले क्या भनेले मोबाइलबाट। अनि त्यो घटना परादेउन अघि धेरै अघि माघा महिना कहिले भयो भन्यौ।
हजुर।
अहिले अस्ति हामीले यही फेसबुकबाट पो को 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 घटना रुकुम हुँदा त पछि बहिनीको छोरीको रहेछ। अनि यिनी त दुई भाइ बहिनी साकै एउटा आमा बाबु के हामी उहाँ पऱ्यौँ, यिनी फेरि यिनी हामी दुई बहिनीका छोराछोरी सर।
के भन्नुहुन्छ अब अहिले?
सबले यसलाई हामी कान्छु भन्छौँ, त्यही भएर उसले पनि कान्छु भने यहाँ सबले कान्छु भन्छन्। घर आफ्ना दाइले कान्छु भन्छ। मेरो एउटा छोरो विदेश गएको छ, एउटा छोरो कता छ थाहा छैन, एउटा यही हो। दुई बहिनी छोरी छिन्, नानीका तीन भाइ छोरा थियो, माइलो मरिगयो।
हजुर।
अब दुई भाइ बहिनी तीन भाइ बहिनी छन् भइकन अहिले छोरीले त्यत्रो हमलो गरे सर।
अनि जुन तपाईँले अब भन्नुभयो तपाईँको छोरा र सुषमाजी एउटा दाजु बहिनी हुनुहुन्छ होइन, अब यसरी प्रेमी प्रेमिकाको जुन एउटा ट्याग दिइराख्नु भएको छ, प्रेमी प्रेमिका भनिराख्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो भन्दा अनि यो बहिनी बहिनीको छोरी छोराछोरीलाई यस्तो भन्ने, अनि त्योमा को को हाल्ने तिरोमा काममा अनि यताउता त्यसलाई भेटाउनु भएको थियो, म त्यो हो पनि छलपार्नु होला सर।
हजुर।
अनि त्यस्तो त्यस्तो गरेर कि फुपूकी छोरी भइदिए पनि अहिले त के सुहाउँदो, अनि फुपूकी छोरी सुद्धालाई त बहिनी मनाउँछन् भनेपछि अहिले मेरी बहिनीकी छोरी र मेरो छोरो कान्छो छोरो उको कान्छी छोरी अहिले यहाँ गर्ने पाप बोल्नेको अपराधी एक त त्यहाँ ठाउँमा अपराधी भइरहेको छ।
अहिले यस्तो गरेर यिनलाई अपराधी बोल्ने को मान्छे हो? यस्तो को हो त्यहाँ हाल्ने अपराधी?
ठिक छ। भनेपछि अब तपाईँहरू तिनजना दिदीबहिनी, मैले तपाईँसँग बुझ्न खोजेको कुरा चाहिँ तपाईँ र सुष्माजीको मम्मीको एउटा रगतको नाता छ र सुष्माजीको घर परिवारलाई तपाईँले नजिकबाट चिन्नु भएको छ। अहिले सुष्माजीको घर परिवारसँग कुराकानी गर्ने अहिले कुनै पनि माहौल छैन, उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ। र तपाईँसँग मैले बुझ्न खोजेको कुरा चाहिँ सुष्माजीको घर परिवारको माहौल कस्तो थियो, कस्तो हुनुहुन्थ्यो उहाँहरू, एउटा नेचर कस्तो थियो उहाँहरूको, हुन्छ नि व्यवहार कस्तो थियो?
हो हाम्रो ज्वाइँको
हजुर, तपाईँको ज्वाइँको, तपाईँको बहिनीको कस्तो थियो उहाँहरूको घर परिवारमा?
कस्तो हुँदा अनि ज्वाइँ त्यही ढुङ्गाखानीमा काम गरेर राम्ररी कानमा नसुन्ने, अलि कान्दै कुरा गरेपछि सुन्ने ज्वाइँको, अलि बहिनी अनि त्यस्तै अनि बोले चाली अलि यताउता, अनि बहिनी अलि हल्का फल्का बोल्ने थिए।
हजुर।
अनि ज्वाइँ भने त अनि त्यस्तै हुन्, अनि त्यो त्यस्तै हुन्। अनि जेठो छोरो भने पनि त्यस्तै लाटै हो। अलि चुनतले भने त्यो सुषमाहरू अहिले त्यति खालको गराइसक्यो त। अनि सब घर परिवार त राम्रै हुन्, आफ्नै दुःख पुक्ख गरी खान्थ्या। अनि
भनेपछि जे होस् काम गरेर चाहिँ उहाँहरू आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो।
हजुर
तपाईँको बहिनीलाई चाहिँ एउटा आरोप लागेको छ नि, सुष्माजीको मम्मीलाई एउटा आरोप लागेको छ, उहाँले चाहिँ यो डुम फेरि आयो भन्ने टाइपको कुराहरू गर्नुभयो। अनि उहाँ अलिकति अलिकति छिटो रिसाउने हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो, नर्मल स्वभावको हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो?
रिसाउने छिटै त्यस्तै झन्कावाली थिए थिएन। अनि यो डुम आयो, यो ऊ गर्यो, यो यस्तो पर्यो, लडाइँ पर्यो, ऊ पर्यो भन्ने हामीले केही थाहा भएन सर। एक्कासी मोबाइलमा आउने बेला थाहा भयो। हामीले फोन गरेको त पहिल्यै हो, माघ महिना हो कि कहिले हो फोन गरेको सर।
हजुर।
आजकल यस्तो यस्तो घटना पर्यो, हामीले एक्कासी यही मोबाइलमा त समाचार सुन्ने बेला कहाँ रहेछ भने पछि मोबाइलमा त कान्छोको मोबाइलमा त आयो र अनि त्यहीँबाट सब बुझ्यौँ कि यस्तो बहिनीकी छोरीले यस्तो भएछ, बहिनीलाई अहिले यस्तो परेछ, अहिले गाउँको मान्छेहरू सब घरीको पनि बग्यो, पारीको पनि बग्यो, एउटीले गर्दा अहिले सबजना बगाए। अनि त्यही मर्नु थियो। अनि मैले यहाँबाट भने कि आफ्नै मनैले मोबाइलमा त गरेन सर, मोबाइल तिनको हातमा पनि होइन, फोन पनि गरेको छैन है म गर्दैन थियो फोन, उसैले गर्थेँ दिजु भन्ने आमा जस्तो मान्ने। अनि हाम्रो मुवा पनि बुढी हुनुहुन्छ, अनि बुवा उहिले मर्जानु भएको थियो, म बुढी हुनुहुन्छ, हाम्रो माइत मेगा हो।
हजुर।
अनि नानी कान्छी सोती आई, म माइली वहीँ मेगै थिएँ, म माइत घरतिर थिएँ।
हजुर।
म कोटजारी आएँ, म यहाँ नेपालगञ्ज आएँ, देश आएँ सर।
हजुर।
अहिले कान्छी त्यही सोतीमा थिए, त्यही ढुङ्गा खानेमा अनि ढुङ्गा कुट्ने, ढुङ्गा बेच्ने, ढुङ्गै खाने, त्यही ढुङ्गा गर्दा अनि माइलो छोरो मरिगयो गाडीले ऊ भएर बिचरा।
हजुर।
अनि छोरी भने सर लारे बनाएर बहुत ऊ थिए, अहिले लारेले हाली गाह्रो। फेरि पनि छोरी छन् दुईटी, अनि मेरो 3 भाइ छोरा छन्, दुईटी छोरी छन्, म 5 भाइ बहिनी छन् मेरा।
हजुर।
अनि अहिले यहाँसम्म भयो बहिनीलाई मलाई खानै रुच्दैन, अहिले बहिनी त्यस्तो, म अहिले अवस्थामा त्यस्तो भयो। अनि त्यही ढुङ्गा खाने मात्रै छ, न जग्गा छ, त्यस्तो एउटा घर मात्रै छ, बेसाउँदै खाँदै गर्ने, त्यही काम गरेर खाने गर्थे।
अब चाहिँ जस्तो अब तपाईँको छोरी नै भनौँ न, सुष्माजी तपाईँको छोरी हुनुभयो नि त?
हजुर छोरी हो। अनि त्यो पोहोर साल परार साल आइन टिका लगाएर गया हो। अनि मेरो बाबु त्यही बाबु मर्याती गया हो पार, त्यही माइलो दाइ मर्याती, माइलो पनि आउँथ्यो र यहाँ कान्छा भन्ने, अनि कान्छु मेरो कान्छु भन्ने बाइक ल्याइकन दुई भाइ होइन जङ्गलमा बेल खान जाने आउने जाने गर्थे। अब जेठो त त्यतिको लाटो छ, धेर उ गर्दैन, बुझ्न बोल्न पर्यो। अनि बहिनी चाहिँ आउँथ्यो कहिले कहिले, अहिले सालभरि भयो कि कति भएको त्यो पाते नआएको यहाँ सुषमा।
अब हजुरलाई चाहिँ अब के लाग्छ, अब सुष्माजीको जीवन कस्तो होला अब यो पछिको? हुन त अब कानुनी कारबाही के हुन्छ भन्ने कुरो हेर्न बाँकी नै छ, तर पनि कानुनी कारबाही भइसकेपछि अब सुष्माजीको विवाह होला या नहोला?
अब के हुने हो सर, मलाई क्या थाहा, अब हुने हो कि होइन कि, अब क्या हुने हो, मर्ने हुने कि बाँच्ने हुने कि, म त केही थाहा छैन सर। हामी धेरै टाढा छौँ, त्यही फोन गर्थ्यौँ र फोनै पनि छैन अहिले बहिनी त। अब मर्ने हुने कि बाँच्ने हुने त्यति गरिसके त मरे पनि हुन्छ सुषमा, ज्यासिन गरोस् मलाई मतलब छैन। अब यहाँसम्म यत्न यत्न बोल्न पनि नजान्ने, उ गर्न पनि नजान्ने, धेरै छोरीलाई मात्यापछि यस्तै हुन्छ क्या, लारे बनाएको त्यहाँ।
हजुर
अनि एउटी छोरी भन्ने लारे बनाउने, जस्तो पर्यो उस्तै गर्ने। पहिला पनि के के गर्थ्यो के गर्थ्यो हामीलाई के थाहा। अब त्यो छोट्या बस्थ्यो कि बस्दैन थियो कि लभ गर्थ्यो कि गरेन थियो कि सर, हामी एक कोसी टाढा उनी एक कोसो, अब हामीलाई के थाहा।
हजुर।
अहिले दाइलाई पो कान्छ।
भनेपछि अब यति गरिसकेपछि चाहिँ सुष्माजीले के बाँच्नुको औचित्य छैन नै भन्नुहुन्छ तपाईँको हिसाबले चाहिँ?
के भनौँ त सरमा, अब के भनौँ त। अनि हुने बिजात दुनियाँ बिजात गरेली आफ्नो माइती देशको गाउँ पनि हालेली तिनी कोहीका जोइ छोरी राँडै हुनुन्, कसैको छोरा राँडै भइया। त्यति गर्नुभन्दा जातपातले के हुन्थ्यो, एक दिन दुई दिन जातपात भन्नान् पर्छन् कि झम्मै गइजान्थ्यो दुनियाँ आउनुभन्दा, दुनियाँलाई राँडो गराउनुभन्दा। यस्तो भन्ने मलाई चाहिन्छ सर।
त्यही त, अब यो त अब पुरै हुन्छ नि, अब सम्पूर्ण तपाईँ लगायत तपाईँको परिवार, तपाईँको आफन्त, इष्टमित्र सबैको चाहिँ यो अलिकति इज्जतमाथि नै आँच आएको कारणले गर्दाखेरि तपाईँहरूले त्यो भन्नु स्वाभाविक हो। तर पनि अब उहाँले के गर्नु भएको छ के गर्नु भएको छैन भन्ने कुरा कानुनी प्रोसेसले बताइहाल्छ होइन। म रिदमजीसँग एकचोटि कुराकानी गर्न चाहन्छु।
हजुर
रिदमजी,
हजुर दिन्छु सर,
भन्नुहोस् सर।
हामी अब अन्त्यमा छौँ। रिदमजी, के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँलाई हेरिराख्नु भएको देश विदेशबाट हेरिराख्नु भएको छ दर्शकबिनहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ अहिले अब जबसम्म यो अब के भन्छ त्यो जति पनि घटना भएको छ त्यो सम्बन्धी अब कुनै अब जो जसले दोषी ठहरेको छ, जसले अब कुटेर मारेको रहेछ भनेपछि उनीहरूलाई कारवाही होस्। अनि अर्को कुरा चाहिँ मेरो जस्तो अहिले सोसल मिडियामा शारीरिक हत्या भएको छ, चरित्र हत्या, यसको बारेमा पनि मलाई कस्तो भन्दा चाहिँ अब सत्य साबित हुनु परोस् म यही भन्न चाहन्छु।
हजुर हजुर।
किनभने चाहिँ म हिजो बिरामी भएर हस्पिटल जाँदा चाहिँ मलाई कतिजनाले हेरिरहेको थिएँ कि यही कारणले गर्दा
ए भनेपछि यो कुराले गर्दाखेरि चाहिँ तपाईँलाई पनि व्यक्तिगत रूपमा चाहिँ असर परेको छ।
असर परिरहेको छ, धेरै असर परेको छ।
अब के साइबर क्राइम गर्नुहुन्छ तपाईँ?
सकेसम्म त यो केस यसबाटै मिलेको पनि त ठिक हुन्थ्यो र होइन र यस्तो भन्दा।
अब यो त अब 6 जनाको हत्याकै कुराले गर्दाखेरि अहिले उल्झिएको छ। अब यहाँबाट कतिको?
तर मान्छेहरूले सोचेर हल्का अब बुझेर मसँग डाइरेक्ट इन्फर्मेसन गर्नु पनि त सक्थ्यो नि त। फेसबुक आइडी सबै थाहा थियो उनीहरूलाई, नत्र भने मेरो फेसबुक आइडी कसरी हाल्न सक्थ्यो त उनीहरूले?
हजुर, त्यो पनि हो। ल ठिक छ।
अब मलाई कस्तो धम्कीहरू दिने यताउता गर्ने भइरहेको छ कि मेसेजहरूमा।
धम्की चाहिँ कसले दिइराख्नु भएको छ तपाईँलाई?
मैले ब्लक गरिदिइसकेँ, हेर्नुपर्छ होला सायद।
त्यस्तो कुराहरू,
तँलाई जहाँ भेट्यो त्यही काट्छु भनेर पुरा त्यो चक्कुको देखाइरहेको के।
हजुर, त्यस्तो कुराहरू आएको छ भने तपाईँले स्क्रिनसट गरेर पठाउनु होला, त्यो पनि हामी राख्छौँ। र यस्तो कार्य चाहिँ दर्शकबिनहरू कसैले पनि नगर्नु होला, किनभने कसको कुरा के हो त्यो वास्तविकता नथाहा भइकन तपाईँहरूले फेसबुक, किनभने यो भनेको एउटा सम्पूर्णको हातमा सजिलै परेको चिज हो र यसको मिसयुज नगरिदिनु होला प्लिज, तपाईँहरूलाई यही भन्न चाहन्छु। र रिदमजी, तपाईँसँग हामीले बिदाबारी माग्ने समय आइसकेको छ। हामी फेरि पनि केही त्यस्तो भयो भने तपाईँलाई हामी कन्ट्याक्ट गर्नेछौँ, हामीसँग कन्ट्याक्टमै बस्नु होला है त।
हजुर हजुर। जसरी भए पनि यो अब जस्तो मेरो चरित्र हत्या गरेको छ उसलाई चाहिँ जसरी भए पनि मिडियामा ल्याउनु पर्छ है, खोज अनुसन्धान गरेर, मेरो भनाइमा।
हस्, तपाईँले, हजुर, तपाईँले कसको भेट्नुहुन्छ, तपाईँले चाहिँ त्यसरी पोस्ट गरेको भेट्नुभयो भने त्यो प्रमाण राख्नुहोला र उहाँलाई एकचोटि व्यक्तिगतली सम्झाउने प्रयास गर्नुहोला।
त्यो त ल्याउनै पर्छ सर।
उहाँ सम्झिन मान्नु भएन भने कानुनी प्रोसेस छ, कानुनी कुरा छ, हामीले यो कुरा जनतासम्म पुगाइदिने हो, दर्शकसम्म पुगाइदिने हो र तपाईँहरूको एउटा आवाजविहीनको आवाज बनिदिने हो र यो एउटा सम्बन्धित निकायसम्म पुगोस् र यो पुगिसकेपछि चाहिँ तपाईँहरूलाई न्याय चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
म जति पनि मेरो त्यस्तो नराम्रो बहिनीको फोटाहरूमा अब यो सुष्माको हत्यारामा यो केटा पनि सामेल छ भनेर यस्तो ट्रोलहरू बनाएको छ के।
हजुर हजुर
त्यो सहित अब जसले अपलोड गरेको छ उनीहरूलाई म पहिला सम्झाउँछु, मानेन भने चाहिँ म हजुरलाई नै पठाउँछु सब स्क्रिनसट, कस्तो कुरा गरेको छ, उसको व्यवहार कस्तो छ, मसँग बोल्ने तरिका सबै कुरा म हजुरलाई भन्छु।
हजुर, ल हामीलाई पठाउनु होला, त्यो हामी सम्बन्धित निकायसम्म तपाईँको आवाज बनिदिने प्रयास गर्नेछौँ। र यति भन्दै तपाईँसँग मैले बिदाबारी माग्न चाहेँ। र दर्शकबिन, अहिलेसम्मको कुराकानी तपाईँले हेरिसकेपछि तपाईँलाई के लागिरहेको छ, वास्तवमा दोषी को, के भइरहेको छ यो केस, अहिले नेपालमा के भइरहेको छ, यो अहिले यति यो केस यति उल्झिएको छ, सबैले आफ्नो आफ्नो तरिकाले मनगणन्ते कुराहरू गरिराख्नु भएको छ। वास्तविकता तपाईँहरूले केही मिडिया अहिले त्यो ठाउँमा पुग्नु भएको छ। रुकुम जस्तो एउटा हुन्छ नि 2 दिन लगाएर जानुपर्ने ठाउँमा चाहिँ मिडियाकर्मीहरू पुग्नु भएको छ, उहाँहरूले दुःख गरिराख्नु भएको छ। वास्तविकता के हो, स्पोर्टमा गएर चाहिँ उहाँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ। वास्तविक च्यानल र वास्तविक कुराहरू तपाईँहरूले छुट्याउन सक्नुहोस्। सम्पूर्ण दर्शकहरूलाई यही बिन्ती छ, यही आग्रह छ। हामी त्यहाँसम्म पुग्न सकेनौँ, मैले अघिल्लो भिडियोमा पनि क्षमा मागेको थिएँ र फेरि पनि क्षमा माग्छौँ। धेरै मिडियाहरू त्यहाँसम्म पुग्न सक्नु भएको छैन, किनभने कतिसँग त पास छैन, हामीसँग पनि पास छैन, त्यसैले हामी बाहिर निस्किन पाएको छैनौँ र त्यो कारणले गर्दाखेरि पनि हामी अहिले त्यहाँसम्म पुग्ने अवस्था छैन। धेरै मिडियाकर्मीहरू जान खोजिराख्नु भएको छ, धेरैले चाहिँ मनगढन्ते कुरा गरेर उहाँको फोटोहरू खेलाएर आवाजहरू हालेर भिडियो बनाएर दुनियाँ धेरै चिज गरिराख्नु भएको छ। तर यो चिज तपाईहरुले केही समयको लागि लुक्न सक्छ र भिक्टिमले यदि तपाईहरुलाई केस हाल्नुभयो भने यो केस लाग्न सक्छ। तपाईहरु अलिकति साइबर क्राइमबाट टाढै बस्नुहोला। सम्पूर्ण दर्शकबिनहरूलाई मेरो यही विनम्र अनुरोध छ, 10 औँला जोडेर मेरो विनम्र अनुरोध छ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यो पनि प्रतिक्रिया गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हामीलाई माया गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। अर्को भिडियोमा उपस्थित हुने बाचाको साथमा आजको यो भिडियोबाट म विकट श्रेष्ठ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।